हजुर।
होइन, त्यस्तो नचाहिँदो रिपोर्टिङ नगरौँ न भने कस्तो
नगर्नु, प्रवेश निषेध जानु पर्यो। जिल्लाको राष्ट्रिय पार्टी
सर, भित्र चाहिँ किन जान दिएन हजुरलाई?
नदिएको होइन कि
नदिएको होइन, म त राष्ट्रिय पार्टीको जिल्लाको अध्यक्षहरू त सर्वदलीय मिटिङमा जानु पऱ्यो नि त।
हजुर, के भएको?
भर्खर तपाईँहरू आफैले सुनिराख्नु भएको छ, हामीले भित्र प्रमुख निर्वाचन अधिकृतले म सल्लाह गरेर तपाईँहरू भित्र आउनु होला भन्नुभएको छ। अब त्यो चिजलाई तपाईँहरूले फेरि निषेध गरिदियो। अब यो चिजले मिडियामा नराम्रो म्यासेज जान्छ नि, तपाईँहरूले त राम्रो म्यासेज दिनु पऱ्यो कि यसलाई सहज वातावरण, राम्रो वातावरण गराइदिनु पऱ्यो, होइन र?
आदरणीय दर्शकवृन्द नमस्कार, म सुभाष शर्मा। ताजा खबरको यो बिहानी विशेषमा तपाईँलाई स्वागत छ र आज हामी चितवन क्षेत्र नम्बर 2 को निर्वाचनलाई लिएर हामीले तपाईँहरूलाई अपडेट दिइरहेका छौँ र चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन सकिए लगत्तै हिजो साँझ नै मतपेटिकाहरू ल्याइसकिएको छ। यो कबोर्ड हलमा मतपेटिकाहरू ल्याइसकिएसँगै र मतगणनाको क्रम अझैसम्म सुरु हुन सकेको छैन र यहाँ राजनीतिक दलहरू बीचमा सहमति जुट्न नसकेको कारण अहिलेसम्म पनि यहाँको मतगणना सुरु हुन सकेको छैन। यद्यपि राजनीतिक दलका जो उम्मेदवारहरू हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछाने, नागरिक उन्मुक्ति पार्टीका उम्मेदवार, नेकपा एमालेको तर्फबाट उम्मेदवार र काङ्ग्रेसका उम्मेदवार भर्खरै भित्र प्रवेश गरिसक्नु भएको छ र निर्वाचन आयोगका प्रमुख, जिल्ला निर्वाचन आयोगका प्रमुख पनि भित्र गइसक्नु भएको छ र उहाँहरू बीचमा सहमति जुटेमा अबको केही बेरमा चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको यो मतगणना सुरु हुनेछ। र चितवनको यो अपडेट हामी तपाईँलाई दिइरहँदा तनहुँमा मतगणना जारी छ। तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार रहनुभएका डाक्टर स्वर्णिम वाग्ले झन्डै दोब्बर मतान्तरले अगाडि रहिरहँदा बारामा निर्वाचनको मतगणना अझैसम्म सुरु हुन सकिरहेको छैन। ताजा खबरको यो ताजा विशेषमा हामी चितवनबाट र तीनवटै निर्वाचन क्षेत्रबाट हामी तपाईँलाई तीनवटै जिल्लाका निर्वाचनका मत परिणामहरू तपाईँलाई जानकारी दिनेछौँ।
सम्म आइपुग्दै गर्दा 8 बजेबाट हामीले 10:45 बजीसम्म हामीले उहाँलाई पर्खेर बस्यौँ, तर प्रमुख जिल्ला अधिकारी आउनु भएन, जसको कारणले गर्दा हिजोको बैठक अवरुद्ध भयो र हामी त्यसपछि निस्क्यौँ। र अहिले 8 बजे
अहिले प्रमुख जिल्ला अधिकारीले फेरि तपाईँहरूलाई कुर्नुपर्ने दिन आयो नि फेरि।
उहाँले बोलाउनु भएको थियो। हामी सानो छलफल गरेर आउँदैछौँ। नेपाली टाइम 10-15 मिनट ढिला भयो होला। तसर्थ के हो भने यो
तपाईँहरूको बटम लाइन के हो भनिदिनुहोस् त। यो मतगणना अवरुद्ध गर्ने अधिकार तपाईँहरूलाई कसले दियो?
चितवनको निर्वाचनको अभियानमा जे जति निर्वाचन आचार संहितालाई उल्लङ्घन गर्ने कामहरू भएका छन्, त्यो उल्लङ्घन गरेका कामहरूलाई हाम्रो उम्मेदवारको तर्फबाट हामीले निर्वाचन कार्यालयमा उजुरी राखिसकेका छौँ। यो उजुरी राखिसकेको अवस्थामा पनि त्यसलाई आवश्यक छानबिन गर्नुपर्ने हाम्रो जुन निर्वाचनको प्रिन्सिपल हो, त्यो प्रिन्सिपल नगरिकन मतगणना अगाडि सुरुवात गर्न सक्ने अवस्था थिएन। तसर्थ हामीले प्रमुख जिल्ला अधिकारी सहितको निर्वाचन आयुक्तसँग हाम्रो उम्मेदवारको तर्फबाट हामीले उहाँलाई निवेदन गऱ्यौँ कि पहिला यो निर्वाचन आचार संहिता उल्लङ्घन गरेर जे जति घटनाहरू भए त्यसको बारेमा चाहिँ एउटा वे आउट गरौँ, यसको एउटा निष्कर्षमा पुगौँ, यसको लागि प्रमुख जिल्ला अधिकारीलाई बैठकमा बोलाउनुहोस् भनेर हामीले आयुक्तलाई भन्यौँ। तर उहाँ समयमा आउन सक्नु भएन, लामो समयसम्म पर्खिनुपर्ने अवस्था आयो। त्यसपछि पनि उहाँको प्रतिनिधि आउनुभयो। प्रतिनिधिले हामीले उठाएका कुराहरू सबैको उहाँले प्रत्युत्तर दिन सक्ने अवस्था रहेन, जसको कारणले हिजो 10:45 बजे हामी यहाँबाट बाहिरिएका हौँ र अहिले हामी आइरहेका छौँ। मलाई लाग्छ अब हामी उहाँले बोलाए अनुसार नै आइरहेका छौँ र यो सकेरका साथ
फेरि उपनिर्वाचन हुनुपर्छ भन्ने पक्षमा हो तपाईँहरू?
अब त्यति टाढा नजाउँ, त्यो बाटोमा हामी त्यहाँसम्म हामी पुग्ने होइन।
गम्भीर आरोप लगाउनु भएको छ नि आचार संहिता उल्लङ्घन गरेको।
आचार संहिता उल्लङ्घन गर्ने कुरा त आरोप मात्रै उहाँले भएन।
हेलिकप्टर चढेर आएको चाहिँ तपाईँहरूले देख्नु भएन फेरि?
म तपाईँलाई अर्को कुरा पनि गर्न चाहन्छु। निर्वाचनमा आचार संहिता उल्लङ्घन भएको विषयसँग जोडेर पहिलो कुरा तपाईँले राख्नुभयो, म पहिला तपाईँहरूसँग निवेदन गर्न चाहन्छु, जहाँसम्म हेलिकप्टर चढेर आउनुभयो यसको विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष र नेपाली कङ्ग्रेसका सभापति आउनुभएको हो।
प्रधानमन्त्री नै आउनुभयो।
त्यसको लागि हामीले चितवनबाट निर्णय गरेर केन्द्रीय निर्वाचन समितिसँग निवेदन गरेर त्यहाँबाट स्वीकृति लिएर मात्रै हामी आएका छौँ। यसलाई तपाईँले यसरी बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। र अरू जति कुराहरू छन् त्यसलाई हामी जनताका विचार राख्छौँ।
सार्वजनिक चाहिन्छ त्यो गरौँ है, सार्वजनिक लिइरहनु भएको
एक मिनट मात्रै।
अलि नठेलौँ न यता, नठेलौँ कि नठेलौँ, ठेल्ने काम चाहिँ नगर मलाई।
खेल्ने काम नगरौँ ल।
ठेल्ने काम चाहिँ नगर।
दाइलाई स्वागत छ। जस्तो हिजो चाहिँ एउटा
मतगणना अब कति दिनपछि सुरु हुन्छ भनिदिनुहोस् त।
र अब सर्वदलीय मिटिङ सुरु हुँदैछ नि त भित्र, हामी गणना गर्ने त निर्वाचन आयोगको काम हो नि।
तपाईँहरूको माग पुरा हुन्छ अब?
किन हाम्रो माग त हामी मिटिङै सुरु भएको छैन, माग कहाँ राख्ने हो र?
जस्तो
माग पुरा भएन भने गणना
माग राख्नु पाएको छैन।
हिजो सिडिओ नआएको कारणले गर्दाखेरि चाहिँ जस्तो सर्वदलीय बैठक बस्न सकेन।
सुरु हुँदैन?
सिडिओ आएर फोन गर्नुभयो कि हिजो फोन गर्नुभयो कि आज फोन गर्नुभयो तपाईँहरूलाई?
ठिक छ, अब भित्र जाँदैछौँ हामी, अब त्यो विषयमा अब बुझ्न हाम्रो प्रमुख जिल्ला अधिकारीसँग संवाद छैन अहिलेसम्म,
मतगणना आजैबाट सुरु हुन्छ यसको मतलब?
सुरु गर्नुपर्छ।
तपाईँहरूको माग पुरा भए पनि नभए पनि।
हामी त्यही लाइनमा छौँ। मतगणना हामी मत खसिसकेका छ, त्यो मतलाई हामी सम्मान गर्छौँ। जे परिणाम आउँछ हामी लोकतन्त्रमा जित हारमा हामी ठुलो ठान्दैनौँ।
कहिले जितिया पनि छ, कहिले हारिया पनि छ। त्यो कारणले मतगणना सुरु गर्नुपर्छ। त्यसको अगाडि केही प्राविधिक कुराहरू छन्, त्यो कुरा अब हामी छलफल
तपाईँहरूको माग सम्बोधन भएन भने के गर्नुहुन्छ?
अहिले नहुने कुराको कुरा नगरौँ न, हुने कुराको सकारात्मक तरिकाले सोचौँ अहिले।
हस्, धन्यवाद, धन्यवाद। कङ्ग्रेसका पूर्व जिल्ला सभापति चितवन क्षेत्र नम्बर 2 का उम्मेदवार
आदरणीय दर्शकहरू, चितवन क्षेत्र नम्बर 2 को यो निर्वाचनमा अझैसम्म पनि यो मतगणनाको प्रक्रिया थालनी भएको छैन। सर्वदलीय बैठक बस्ने तयारी गरिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। एकदमै कडा सुरक्षाको बिचमा चितवनको यो निर्वाचन उपनिर्वाचनलाई यो मतगणना तयारी गर्ने काम भइरहेको छ। बाहिरपट्टि तपाईँ देख्न सक्नुहुन्छ, परै नै सुरक्षाको घेरा लगाइएको छ र कडाइका साथ यस कभर्ड हलभित्र चाहिँ मतगणना सुरु हुनेछ। यद्यपि यहाँ विवादहरू रहेका कारण मतगणना अझै सुरु हुन सकेको छैन। आशा गरौँ अबको केही बेरमा सर्वदलीय बैठक सम्पन्न हुनेछ र मतगणना सुरु हुनेछ।
बाहिर निक्ले हो कि उहाँहरूलाई त के भन्ने, बिचरा जे लिस्ट आयो त्यही देखाउने हो उहाँहरूले। त्यहाँ लिस्ट हेरियो, नाम त अब रहन्छ, पार्टीको नामै छैन, व्यक्तिगत नाम त छ। अब उहाँहरूलाई त के भन्नुभयो र, त्यहाँ लिस्टमा जे आयो।
त आउन एकछिन एकछिन कुरा गरेर आउँछ, निर्णय गरेर छुट्टै सिधै
विचित्र
पास खोजिरहेको अवस्था छ र उम्मेदवार मतगणना स्थल बाहिर नै पर्नु भएको छ।
होइन, उहाँको नाम छैन थियो।
सर नमस्कार। सर हामी गेटमा आयौँ तर यहाँ प्रवेश पाइएन। सुन्नु यस्तो रह्यो कि सुन्नु न, अब हामी कस्तो भने अब हाम्रो उम्मेदवार त भइहाल्नु भयो होइन। अब हामी नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी सहितको तपाईँको हामी गठबन्धनका तर्फमा हामी आइरहेका छौँ होइन।
त्यसो हामी जाँदैनौँ नि गइहाल्यो।
त्यसले गर्दाखेरिमा जो स्थापित दलहरू हुनुहुन्छ त्यो दलहरूको प्रतिनिधिलाई नराखिकन त हामीमध्ये कसरी बस्ने त सर, अप्ठ्यारो भयो। हजुर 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 हजुर। त्यही कमसेकम शेर्मालाई मैले के निवेदन गरेँ सर, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादीका पार्टीका सभापतिहरूलाई, जिल्लाका प्रमुखहरूलाई पनि नराखिकन त कसरी सर्वदलीय बैठकमा बसाउँछ नि शेर्मा है? त्यही त नि। अध्यक्ष अब हिजो कुरा भए अनुसार एउटा दलको दुईजना उम्मेदवार। त्यही त नि, दल प्रमुखहरूले नराखिकन त कसरी छलफल गर्ने त नि? म यहाँ सल्लाह गरेर छलफल गर्छु नि।
छलफलबाट तपाईँलाई बाहिर राखिएको हो सर?
के भएको हो सर? केही नै भएको छैन, केही सबैलाई सरी है, नमस्कार। केही पनि भएको छैन, एकदम शान्तिपूर्ण तरिकाले।
होइन, त्यस्तो नचाहिँदो रिपोर्टिङ नगरौँ न भने कस्तो, अनि त्यस्तो नचाहिँदो रिपोर्टिङ गर्नुहुन्छ
नगर्नु, प्रवेश निषेध। तपाईँले के रिपोर्टिङ गरिराख्नु भएको
होइन, प्रवेश निषेध त भनेको छैन
होइन? उहाँले बोल्नु के त्यो
उहाँले?
उहाँले त अरूको कुरा भयो।
नबोल्नु नि यार, त्यस्तो अनावश्यक। हामीले के गर्यो बुझ्नु भयो नि होइन?
तपाईँहरू, मैले त बुझेँ, तपाईँहरू चाहिँ सबै जानु पऱ्यो,
तर खासमा
आधिकारिक रूपले
सबै भने होइन, दलको जिल्लाको
गठबन्धनको त जानु पऱ्यो नि त।
सर भित्र चाहिँ किन जान दिएन हजुरलाई?
राष्ट्रिय पार्टी नदिएको होइन,
नदिएको होइन कि
हजुर, के भएको?
म त राष्ट्रिय पार्टीको जिल्लाको अध्यक्षहरू त सर्वदलीय मिटिङमा जानु पऱ्यो नि त, परेन र?
हजुर,
त्यति मात्रै भनेको।
त्यही कुरोलाई अब उहाँहरूले अब सल्लाह गर्छु भनेर चाहिँ हामी रोकिराखेका छौँ, त्यति मात्रै कुरा हो होइन।
भनेपछि
भित्रबाट के भन्नुभयो सर? भित्रबाट तपाईँहरूले
थाहा छैन भित्रबाट अब जवाफ आउला नि।
जिल्ला सभापतिज्यूसँग कुरा भयो।
उम्मेदवार मात्रै आउनु भन्नुभयो कि के भन्नुभयो?
जिल्ला सभापति कुरा गर्दै हुनुहुन्छ कि त्यहाँभित्र
तपाईँहरूको माग चाहिँ गठबन्धन भएको जति सबै दलको चाहिँ प्रतिनिधि जानुपर्छ भन्ने हो कि के हो?
गठबन्धन भएको भन्दा पनि राष्ट्रिय पार्टीका प्रमुखहरू जिल्लाको सर्वदलीय बैठकमा पनि जाँदैन भने, जान पाउँदैन भने त्यो सर्वदलीय के अर्थ हुन्छ?
हजुर, भनेपछि चाहिँ राष्ट्रिय पार्टीहरूको चाहिँ प्रतिनिधि चाहिँ जान पाउनु पऱ्यो भन्ने तपाईँहरूको माग।
जिल्लाको
सर्वदलीय बैठक भनेको नै सबैजना दलहरू जाने भनेर गरे होला नि होइन? त्यो भएपछि हामीले हाम्रो माग चाहिँ के हो भन्दाखेरि तपाईँको राष्ट्रिय पार्टी दर्ता भएका राष्ट्रिय पार्टीहरू चाहिँ एटलिस्ट सर्वदलीय, किन यो त ठुलो चुनावको परिणाम आउने कुरा हो, मतभित्र आइसकेको छ होइन। यसलाई चाहिँ एकदम सहज वातावरण गरौँ होइन, यो कसैलाई पनि निषेधको राजनीति नगरौँ भन्ने कुरा हो। छलफल भएको छ, सभापतिज्यूले भित्र छलफल गर्नुभएको छ, त्यही अनुसार नै हामी केही फेरि तपाईँहरूले यो रिपोर्टिङ यस्तो कस्तो नि यसलाई अलिकति मिसइन्टरप्रिटेसन नगरिदिनुहोस् कि। भर्खर तपाईँहरू आफैले सुनिराख्नु भएको छ, हामीले भित्र प्रमुख निर्वाचन अधिकृतले म सल्लाह गरेर तपाईँहरू भित्र आउनु होला भन्नुभएको छ। अब त्यो चिजलाई तपाईँहरूले फेरि निषेध गरिदियो। अब यो चिजले मिडियामा नराम्रो म्यासेज जान्छ नि, तपाईँहरूले त राम्रो म्यासेज दिनु पऱ्यो कि, यसलाई सहज वातावरण राम्रो वातावरण गराइदिनु पऱ्यो होइन र, त्यो गरिदिनु होला होइन।
त्योभन्दा निर्वाचन आयोगले त उहाँ उम्मेदवारलाई उहाँ जुन कार्ड दिइसकेको छ, तपाईँहरूलाई रोक त लगायो नि त गेटबाट भित्र प्रवेश गर्नको लागि।
आग्रह रोक लगाएको होइन, हामीले
जस्तो भर्खरै नागरिक उन्नति पार्टीको उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई सहज रूपमा भित्र प्रवेश गर्नुभयो, उहाँ प्रवेश दुईजनालाई
दुईजनालाई प्रवेश गर्न
ठिक
प्रवेश दिनुभयो।
दिएको छ।
छ तपाईँ हो। हामीले भित्र निर्वाचन आयोगमा के भन्यौँ भन्दाखेरि राष्ट्रिय दलमा दर्ता भएका सबै राष्ट्रिय पार्टीहरू 6-7 वटा राष्ट्रिय पार्टीका प्रमुखहरूलाई सर्वदलीय बैठक भनेर त त्यही होइन र, अर्थ चाहिँ मैले त्यो बुझ्छु।
हो।
अब हजुरहरूले कसरी यसलाई इन्टरप्रेट गर्नुहुन्छ मलाई थाहा छैन होइन। म एज अ काङ्ग्रेसको पार्टीको प्रवक्ताको हैसियतले म तपाईँहरूलाई के आग्रह गर्दैछु भने यसलाई नेगेटिभ इन्टरप्रिटेसन नगरिदिनुहोस्, किनभने यो एकदमै एकदम पेचिलो ठाउँको चुनाव हो। हामीले अहिले कस्तो जनतालाई एक ठाउँमा एक ढिक्का बनाउने कोसिसमा छौँ। तपाईँहरूको यस्तो सानो सानो रिपोर्टिङ यस्तो गलत रिपोर्टिङ गरिदिनु भयो भने अब त्यहाँ हामीले रिक्वेस्ट गरेको तपाईँहरू आफै मिडियाले कभरेज गर्नुभएको छ, सुन्नु भएको छ, त्यो हुँदाहुँदै पनि तपाईँहरूलाई जान दिएन भन्दाखेरि अब के बुझिदिन्छ बाहिर बस्नेले, काङ्ग्रेसको उम्मेदवारलाई या गठबन्धनको उम्मेदवार जान्दैन। यस्तो चिजले चाहिँ राम्रो म्यासेज जाँदैन। हामीहरूसँग हजुरहरूसँग आग्रह गर्छौँ, हजुरले वातावरण अझै सुधार्नुहोस् कि अझै राम्रो बनाउनुहोस्। हामीले आग्रह गरेका छौँ नि त भित्र, उहाँहरूले सल्लाह गरेर गर्छु भने फेरि सल्लाह गरेपछि हामी सबै गइहाल्छौँ। किन म होइन मतपेटिका मतपत्र खसिसकेको छ होइन। अब यो काउन्टिङ छिटै आधी घन्टाभित्र होइन, यो हामी बस्ने बित्तिकै सुरुवात भइहाल्छ है। यसलाई त्यसरी नै लिइदिनु होला है। धन्यवाद।